आउँदै जाँदै गर्दै कलिन्छ, थाकिन्छ, सुत्नुपर्छ। आमा नभएको बेला त आफ्नै घरको काम पनि गर्नु पर्यो। अल्छी लागेर
खाना आफै पकाएर खानु अन्त।
कामै पकाएर कामै खाएर आउँछु। घरमा कसले पकाउँछ कति गलेको बेला, रिस उठ्ने।
बिहान पनि उठेर आफै पकाएर खानु।
रिस उठ्ने।
बिहान पनि खाँदिनँ, काममा गएर खान्छु, खाँदिनँ बिहान पनि, बिहानै जान्छु नि काम।
एक टाइम मात्र खाउन अन्त।
एक टाइम मात्र खाऊ न त।
म त तिन टाइम काममै खाएर ढोकेर आउँछु दिदी, त्यस्तै छु फेरि। पकाउने अल्छी लाग्छ। मेरो कपालको
देखेको त राम, म झन्डै बेहोस भएको रे। कसलाई, रोहानीलाई के भनेको? कुर्ता लगाएको थियौ तिमीले?
के भन्यो दिदी?
कुर्ता पनि लगाएको थियौ तिमीले?
ऊ त्यो होला, त्यो ड्रेस होला, के लगाएको थियो होला, त्यो पन्जाबी ड्रेस के के ड्रेस लगाएको थियो होला, त्यसैले होला।
होइन, उयसलाई रातो।
होइन, यता साइडमा कि उहाँले भन्नुभयो क्या, दिदी के यस्ता बुढा बाजेहरू बोलाएर राम्रो केटाहरू बोलाउनु।
के भयो दिदी?
म कस्तो
ए, मेरो मोडरेटर रहेछ आज, त्यही भएर पो फिल्टर भइरहेछ। आमा
दाजुलाई भन्नु ल, नरिसाउनु भन्नु ल दाजुलाई।
यहाँ आउन, एकछिन बोल्नु।
जिस्केर भन्नुभएको हौ, यहाँ आउन।
भयो भयो, पुग्यो भने आउन आउन आउन। ऊ त जिस्किबस्छ नि रोहानी त। कति बजी रोहानी?
नरिसाउनु है दाजु, तपाईँ थाइल्यान्ड आएर म फ्रीमा मसाज गरिदिन्छु दाजुलाई।
मसाज गर्ने।
खुट्टाबाट टाउकोसम्म मसाज म मस्तले गरिदिन्छु फ्रीमा फरीमा, त्यो पनि। रिसाउँछन् भन्नै पर्यो अब।
ए, रिसाउँदैन बिचरा हाम्रो भाइ, तिमी जस्तै एकदम जिस्किरहेको छ हाम्रो प्यारो भाइ।
हेर रिस उठ्ने, मलाई पनि मसाज चाहियो रोहानी गरी मिस मरिजाऊ, तिमीहरूलाई चाहियो मेरो मसाज।
त कहाँ पाउँछ त फ्रीमा, होइन त पाइदिएले होइन।
अनि दाजुलाई मात्रै फ्री, तिमीहरूलाई त पैसा लिन्छु नि फेरि, रिस उठ्ने नि गाई दिदी।
अब मम्मी कहिले फर्किनुहुन्छ रानी?
मम्मी खोइ कहिले आउनु छ, त्यो 3 महिना 4 महिना बस्नुहुन्छ भन्दै हुनुहुन्छ, मजाले बसेर आउनु भनिदिएको म एक्लै खुल्लुम खुल्ला, राति पनि के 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 साथीहरूसँग गए भए खुल्लुम खुल्ला जान पाउँछु नि।
अनि बिमार भयो यताउता भयो भने चाहिँ अन्त?
बाथी रोहिणी।
आन्टी हुनुहुन्छ यहाँ, आन्टीहरू छेउछाउमै हुनुहुन्छ।
ए,
अब दिदी हुनुहुन्छ थाइल्यान्डमा के नेपालबाट तुरुन्तै एयर के अरे प्लेन चढेर आउनु बहिनीसँग
म आउँछु।
आउनु न दिदी,
अब फेरि युट्युबमा के भइरहेछ, सिजलिङले रोहानीलाई भनिन् थाइल्यान्ड आउने कुरा गरी। ल ल ल, म आएँ है।
टाइटल यही टाइटल राख्नुपर्छ क्या हो।
भन्नुपर्छ त।
ब्लक हानिदिएको छु है।
एङ्ग्री बर्ड दिदीले ओभर कन्फिडेन्ट हुन्छ खतरा।
म्युट हान, त्यो सबै के अरे उयो अकाउन्ट हो के अरे फेक अकाउन्टहरू ल, यो के अरे इग्नोर गरेको छुइनँ हौ, यहाँ यता बोल्दैछु नि त।
ए कमेन्टमा त नपर्नु दिदी, यिनीहरू त खुट्टा तान्ने मान्छे राखिदिनु।
तिमीलाई हेर्दै बसिरहेको छु, अहिले मैले केही हेरेको छुइनँ त।
कपाल यसरी यसरी कपाल गरिदिनु, सबै जान्छन्, म त त्यस्तै छु।
कस्तो राम्रो कपाल, तिमीलाई त पुरा कपालले राम्रो देखेको हौ।
नभन्नु मेरो कपाल छोटो कपाल हेरेर देखाउँछु एकछिन कस्ती छु भनेर।
निकाली पो हाल्छ तपाईँहरू, देखाइहाल्छ, अब फुर फुर गर्छ।
कस्तो छु भनेर।
मेरो कपाल जलेर यति मात्रै रहेको।
त्यो स्ट्रेट गरेर होला जलेको।
मेरो काखी गाइस कालो छैन है गाइस, हेर मेरो काखी कालो छ इस कालो।
तर अनि फेरि जोड ल, कति राम्रो देखिरहेछ तिमीलाई त।
एकछिन एकछिनमा खोलेर फेरि उयो गर्छु दिदीलाई।
एक्सटेन्सन पनि ल्याउनु पर्छ के हो थाइल्यान्डबाट है, कस्तो राम्रो राम्रो पाउँछ होला है।
ओके, उहाँ कस्तो मेहेन्दीको भिडियो बनाएको थियो।
हेर्नु न मेरो कपाल यति मात्रै रह्यो,
होइन, छोटो कपालमा पनि राम्रो देखिन्छ रोहिणीलाई।
यति पनि रह्यो मेरो कपाल यति थो।
कपाल त पुरा तन्किरहेको छ त, स्ट्रेट गर्यो क्या हौ। दादा के गर्नुहुँदैछ? दादा आउनु भएको छ दादा।
स्ट्रेटै गरेर जल्यो होला।
I'm so sorry ल, मैले कमेन्टहरू हेरेको छुइनँ है।
यहाँ पनि
त्यो कपाल लाउन कस्तो राम्रो देखिरहेको छ।
सुरुमा यो वाला चाहिँ खाइसक्यो, यिनीहरू त घर लाग्दा हुन्छ नि त।
लगाऊ लगाऊ, राम्रो देखेको छ पुरा।
जापान मलाई जापान जस्तै देखिन्छ अरे, छ्या नभन्नु हौ छ्या त्यस्तो चाहिँ।
कस्तो राम्रो देखिएछ कपालमा, अझै राम्रो।
राम्रो देखेको, कपालले कति धेरै चेन्ज गर्यो।
रोहिणी यत्तिकै राम्री अनि
कपालले कति फरक पर्छ नि आन्टी।
ओ कपालै मैले बुढी नभन्न दिदी, मेरो चाचीलाई र म उतो गरेर गएको रिस उठ्ने त्यस्तै भन्छु आफूलाई पनि।
छि
अब के गर्ने,
कस्तो राम्रो देखेको हेर, त्यति लाउँदा र नलाउँदा कति फरक पर्छ।
भोलि त रातो साडी लाएर आउँछु।
रातो साडी, अब साडी पनि चेन्ज गर्नुपर्ने बेला भएको छ।
साडी पनि म फेरि साडी यहाँ लाउँदिनँ होइन, खास लाउँदिनँ पनि, गरम छ अब नेपालको जस्तै होइन त्यसैले।
त्यो मात्रै हो।
नेपालमा पनि गर्मी छ हौ रोहिणी, एकदमै धेरै गर्मी छ नेपालमा पनि कहाँ। अनि हिजो कसले लाइभ हेर्नुभयो रोहिणी र हाम्रो के अरे सिजलिङको, यति रमाइलो भएको थियो, यति रमाइलो भएको थियो, हाँस्दा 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 फेरि रोहिणीको कुरा सुन्यो भने नहाँस्ने त कोही पनि छैन होला है। एकदमै फनी कुरा गर्छ नि त, सबको मुड फ्रेस गराइदिने मान्छे हो रोहिणी भनेको। सो एकदमै खुसी लाग्यो, राम्रो लाग्यो। त्यहाँ बसेर को को हुनुहुन्थ्यो क्या रोहिणीको लाइभमा, को को जानुहुन्छ, को को जानु हुँदैन, जानुहुन्न भने जानु होला, यस्तो माइन्ड फ्रेस गरिदिन्छ होइन रोहिणीले। So yes guys, thanks for watching this video. यतातिर त एकदमै मजाले पानी परिरहेको छ, हजुरहरूले साउन्ड पनि सुनिरहनु भएको छ होला, भिडियोमा साउन्ड आएको छ या आएको छैन होइन। एन्ड हजुरहरूकोतिर के कस्तो मौसम छ प्लिज कमेन्ट गर्नु होला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै अहिलेको लागि बिदा हुन चाहे। हजुरहरूको दिन शुभ बितोस्। Boom boom.